नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। र यसै फागुनको 18 गतेदेखि 22 गते यस कम्पनीले एफपिओ निष्कासन गरेको थियो। नाम रहेको थियो स्वरोजगार लघुवित्त वित्तीय संस्था। र यस कम्पनीको अब एफपिओको बाँडफाँड कहिले हुनेछ र यस कम्पनीमा कति आवेदन पर्यो र कतिजनाले यस कम्पनीमा 10 किताको आधारमा हात पार्न सफल हुनुहुन्छ, सम्पूर्ण जानकारी आजको भिडियोमा दिन गइरहेको छु। र तपाईँहरू पनि यस कम्पनीको एफपिओ निष्कासन गरी रिजल्टको वेटिङमा हुनुहुन्छ भने आजको भिडियो पुरा हेरी जानकारी लिनुहोला। यस कम्पनी स्वरोजगार लघुवित्त वित्तीय संस्थाले अगाडि नै आइपिओ निष्कासन गरी यस कम्पनीले एफपिओ निष्कासन गरेको हो। र कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि आफ्नो जारी पुँजी वृद्धि गर्नको लागि एफपिओ निष्कासन गर्ने गर्दछ। र यस कम्पनीले फागुनको 18 गतेदेखि 22 गतेसम्म 1 करोड 95 लाख रकम बराबरको 1,95,783 किता एफपिओ निष्कासन गरेको थियो। र यस कम्पनीले सय अङ्कित मूल्यमै एफपिओ निष्कासन गरेको थियो। र अन्तिम दिनसम्म आउँदाखेरि यस कम्पनीमा 15,04,455 जनाले 1,89,38,160 किताको आवेदन दिएका छन् भने यस कम्पनीले मात्र 1,95,783 किता एफपिओ निष्कासन गरेको थियो। र यस कम्पनीमा मागभन्दा 96.7 गुणा बढी आवेदन परेको र यस कम्पनीमा गोला प्रथाद्वारा एफपिओ बाँडफाँड हुने भएकाले यस कम्पनीमा 19,05,783 जनाले 10 किताको आधारमा एफपिओ हात पार्न सफल हुनुहुन्छ भने 14 लाखभन्दा बढीको यस एफपिओबाट हात खाली रहने देखिन्छ। र यस कम्पनीको बिक्री प्रबन्धक भनेको एनएमबी क्यापिटल लिमिटेड रहेको छ, जसले यस कम्पनीको एफपिओ बाँडफाँड गर्ने गर्दछ। र यस कम्पनीले इक्रा नेपालबाट BB- को रेटिङ पाएको छ, जसमा दायित्व वहन गर्ने क्षमता मध्यम खालको रहेको जनाउँछ। र यस स्वरोजगार लघुवित्त वित्तीय संस्था अगाडि नै यस कम्पनी नेप्सेमा कारोबार भइरहेको छ। र यस कम्पनी हालको कारोबार भनेको 1012मा भइरहेको छ। र यस कम्पनीको 52 हप्ताको हाई 1150 र लो रहेको छ 625। र यस कम्पनीको 81-82को रिपोर्ट अनुसार इपिएस 26.23 रहेको छ भने पी रेसियो 55.68 र पिबी रेसियो 6.17 रहेको छ र आरओई 12.24 रहेको छ। र यस कम्पनीको बुक भ्यालुको कुरा गर्दाखेरि 164 रहेको छ। र यस कम्पनीले 80-81मा यस कम्पनीले डिभिडेन्ड भनेको 14.63 दिएको थियो। र यस कम्पनीले 79-80मा 7% बोनस र 0.37 क्यास गरी 7.37 दिएको थियो। र 88-79मा 22% बोनस सेयर र क्यास 1.16 गरी 23% लाभांश दिएको थियो। र 87-88मा यस कम्पनीले 25% लाभांश दिएको थियो। र 76-77मा 12.3907 र क्यास 0.65 गरी 13% लाभांश दिएको थियो। र यस कम्पनीको हालको कारोबार पनि 1000 रहेको छ र इपिएस पनि एकदमै राम्रो रहेको छ, 26 रहेको छ। तपाईँहरूले यस कम्पनी हात पार्नुभयो भने तपाईँहरूले नेप्सेमा कारोबार यस कम्पनी हालको समयमा 1000मा भइरहेको छ र तपाईँहरूले यस कम्पनीको सेयर हात पार्नुभयो भने 1000को लगानी गरेर 9000सम्मको नाफा कमाउन सक्नुहुनेछ। र यस कम्पनीले लाभांश पनि राम्रो दिइरहेको छ। र यस कम्पनीको एफपिओ हात पार्न पनि भाग्यकै भर पर्नु परेको छ। र यस कम्पनीमा मात्र 19,000 जनाले 10 किताको आधारमा एफपिओ हात पार्न सफल हुनुहुन्छ भने यस कम्पनीमा 14 लाखभन्दा बढीको हात खाली रहने देखिन्छ। यस कम्पनीको एफपिओ हात पारोस्, तपाईँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। यस कम्पनीको बाँडफाँडको कुरा गर्दाखेरि यस कम्पनीको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ र एनएमबी क्यापिटलले अहिले सम्पूर्ण डाटा कलेक्ट गरी यस कम्पनीले प्री एलटमेन्ट गरिरहेको छ। र अब आउँदो बुधबारसम्म यस कम्पनीले एफपिओ बाँडफाँड गर्ने जानकारी दिएको छ। यस्तै यस्तै जानकारीका लागि हाम्रो भिडियो हेर्नुहोला। आजको लागि यति नै, फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने।